आज हेर्नुहोस्, सबै टिचरहरूलाई उहाँले राजनीति गर्दैछ, एकजना स्टुडेन्ट छैन स्कुलमा, बुझ्यो नि। टिचर ज्यादा छ, 12 जना टिचर छ, एकजना स्टुडेन्ट छ। भारतीय जनता पार्टीलाई कमलको फुल फुलाउने म हो। अनि आजसम्म केही भएको छैन भने मैले नाकुस हुने मेरो काम हो, भन्ने मेरो काम हो। अनि भारतीय जनता पार्टीका महामहिम अमित शाहज्यूले हामीलाई बोलाएर उहाँले मिटिङ गर्नुभयो। अनि हाम्रो एउटा नर्थ इस्टको बेस्ट अफ the best संवैधानिक समाधान हामी गर्छौँ भनेर उहाँले भन्नुभएको छ। त्यो आधारमा हाम्रो एकदम राम्रो मिठो सौहार्दपूर्ण मिटिङ भयो। त्यसको लागि हामी पहाड तराई डुवर्सको निम्ति रहेको 396 मौजालाई अन्तर्भुक्त गराएर हामीले यो काम गर्नुपर्ने छ। त्यसको लागि उहाँले हामीलाई एसुरेन्स दिनुभएको छ। त्यो आधारमा हामीले आज उहाँसँग छौँ। नाकुस त म गर्नुपर्ने कर्तव्य हो नि। म त आज यत्रो सङ्घर्ष गरेर आएको हो, तर केही नहुँदा त भन्नु पाएँ मैले।
होइन, परिवर्तनको कुरा यहाँ अहिले गरिराख्नु भएको छ नि, परिवर्तन चाहिँ कस्तो परिवर्तन?
परिवर्तन चाहिँ यहाँको करप्सनमा हुनुपर्छ, परिवर्तन चाहिँ यहाँको घोटालामा हुनुपर्छ, पानी घोटालामा हुनुपर्छ, आरएडिएफमा, पिएमजयमा आज के अरे यो जुन प्रकारको इर्कोनको प्रोजेक्ट हुँदैछ यो माथि घोटालाहरू, एनएस मा जुन प्रकारको करप्सन हुँदैछ, पिडब्लुमा जुन प्रकारको करप्सन हुँदैछ, यहाँको म्युनिसिपालिटीमा करप्सन हुँदैछ, यहाँको जिटिएमा करप्सन हुँदैछ, सबै डरलाग्दो करप्सन। त्यो करप्सन चाहिँ आज जुन प्रकारको भएको छ त्यसको करप्सनको पैसा चाहिँ सिलगढीको हरेक गल्ली गल्लीमा, हरेक टोल टोलमा आज प्रजातान्त्रिक पार्टीका लिडरहरूको घरहरू, उहाँहरूको बिल्डिङहरू, उहाँहरूले इन्भेस्ट गरेका चिजहरू प्रशस्तै पाउनुहुन्छ। गोर्खा जनमुक्ति मोर्चाले आज हामीले राजनीति गऱ्यौँ, तर हामीले कहिले पनि करप्सनको अगाडि आएर काम गरेनौँ। हाम्रो यो त प्रमाण छ।
आफ्ना समर्थकहरूलाई यो चुनाव विषयमा के अनुरोध गर्न चाहनुहुन्छ, के आउनु गर्न चाहनुहुन्छ
के भन्नुभयो तपाईँले? समर्थकहरूलाई विशेष गरी चाहिँ खरसाङवासीलाई म अपिल गर्न चाहन्छु।
आफ्ना समर्थकहरूलाई के?
यो खरसाङ क्षेत्रको जति पनि अब हाम्रो मानिसहरूलाई अपिल गर्न चाहन्छु, यो पालि हामीले बङ्गालमा पनि परिवर्तन गर्नुपर्छ। सँगसँगै दार्जिलिङमा पनि आज 8 वर्षको अन्तरालमा जुन प्रकारको एउटा यहाँनिर एउटा तानाशाहीको राजनीति भएको छ, यो तानाशाहीको राजनीतिलाई हाम्रो छोराछोरीले रोजगार पाएको छैन। आज लिडरको छोराछोरीले रोजगार पाएको छ, लिडरको छोराछोरीले कन्ट्र्याक्ट पाएको छ, लिडरको छोराछोरीले आज इन्भेस्टर भएको छ, तर जनताको आज साधारण खटिखाने जनताको आज जुन प्रकारको अवस्था छ, आज हेर्नु ड्राइभर दाजुभाइहरूको अवस्था हेर्नुहोस् त, जुन प्रकारको अवस्था छ नि, बाहिरबाट गाडी आएर यहाँनिर होटेल होटेलमा खेप्दैछ, हाम्रो यहाँको लोकल गाडीहरू मर्दैछ, हाम्रो यहाँको लोकल दाजुभाइहरू मर्दैछ। अनि आज हेर्नुहोस्, motor vehicle department, transport department आज जिटिएको अन्डरमा हुँदा हुँदा पनि आज किन समाधान गर्दैन? किन चाहिँ समाधान गर्दैन हाम्रो ड्राइभर दाजुभाइको? उहाँहरूको इच्छा आकाङ्क्षा किन गर्दैन? आज उहाँले यो सबै कुरो आज जम्मै कुरो आज यो खतम बनाएको छ। त्यसले गर्दा बोल्नु सक्दैन, उहाँहरूले भन्न सक्दैन। ड्राइभर दाजुको घाँस खाएर आज घाँसको हरेक पेट मारेर राजनीति गर्दैछ। यो त अन्याय हो नि, यो अत्याचार हो नि। हेर्नुहोस्, त्यसले गर्दाखेरि आज जुन प्रकारको आज ट्राफिक व्यवस्था हेर्नुहोस्, हामीले यत्रो डरलाग्दो कार पार्किङ बनायौँ, खै त्यहाँ गाडी गएको कहाँ, खै त्यहाँनिर गाडी पार्किङ भएको भन्नुहोस् त। त्यो पार्किङलाई आज हामीले 500वटा गाडी अट्ने पार्किङ बनायौँ, त्यो पार्किङलाई आज एउटा सक्सेस बनाएको भए त्यहाँ त आज गाडी त यहाँको टोटल गाडी त त्यहाँ बस्थ्यो नि त, हेर्नुहोस् त। तर आज खै त यो सबै कुरो त आज बन्द छ। के चाहिँ गर्यो लु भन्नु? जिटिएले 8 वर्षमा खरसाङमा दिएको उपहार दिएको हामीलाई प्रमाण दियोस् न। एउटा के अरे हनुमानको मूर्ति बनायो भनेर हुन्छ? हनुमानको मूर्ति बनाएर भनेर चाहिँ हुन्छ? हामीले यहाँ त चिम्ली देउरालीको बाटो बनाएर आज निकाल्यौँ, यहीँ तलको यो पल्लोपट्टिको जुन एउटा टाउन हल बनायौँ, यहीँ कार पार्किङ बनायौँ, यहाँ कतिवटा हामीले राम्रो राम्रो चिजहरू हामीले बनाएको छौँ भन्नुहोस् त। यो त हामीले प्रमाणको रूपमा बनायौँ, तर जिटिएको अन्दरबाट भएको बनाएको कुरा खै कहाँ छ? आज हेर्नुहोस्, सबै टिचरहरूलाई उहाँले राजनीति गर्दैछ, एकजना स्टुडेन्ट छैन स्कुलमा, बुझ्यो नि। टिचर ज्यादा छ, 12 जना टिचर छ, एकजना स्टुडेन्ट छ। सोच्नुहोस्, अब स्टुडेन्टले टिचरलाई पढाउला जस्तो भइसक्यो, अवस्था यस्तो भइसक्यो। कहाँ गयो? हाम्रो गरिमा खतम हुँदैछ। प्राइमेरी स्कुल भनेको त शिक्षाको पहिलो खुड्किलो हो, तर यो खुड्किलो आज सबै कुरो बन्द भएर राजनीति गर्दैछ भन्नुहोस् त। यो चिजहरू आज हाम्रो खरसाङवासीले बुझ्नुपर्छ, बुझ्यो? हामी त खरसाङमा नि सिनट्याक्समा पैसा लुकायो भन्दाखेरि नि त्यति बेला चाहिँ दाग लाग्दाखेरि यहाँ मैले मैलाधरि सोरेको छु, त्यो इमेजलाई बनाउनलाई गुधरि सोरेको छु मैले, बुझ्यो नि।
यस्तो चिज गरेको छु। तर आज जातिलाई बेचेर भात खाने, जातिलाई बेचेर आज माटोलाई बेचेर आफ्नो स्वार्थपूर्ति गर्ने राजनीतिक नेताहरू अब चाहिँ सबक सिकाउनुपर्छ, जनताले सबक सिकाउनुपर्छ। अब शिक्षै शिक्षा सिकाउनुपर्छ कुनै हालतले, तर यिनीहरू पास चाहिँ अब बस्दैन। जस्तो यहाँबाट उहाँहरूको जुन प्रकारको सत्ता चुर हुन्छ नि, उनीहरू दार्जिलिङ पहाडमा बस्दैन, अन्तै कहाँ गएर बस्छ, बुझ्यो नि। त्यसले गर्दाखेरि हेर्नुहोस्, यहाँको जनतालाई जुन प्रकारको अन्याय र अत्याचार गरेर शोषण र दमन गरेर राजनीति गर्ने नेताहरू नि खप्दैन ज्यादा। हामी त हुरी बताससँग पनि जुझेर, पीर मार्गसम्म जुझेर, बुझ्यो नि, बन्दुकको गोलीसम्म जुझेर हामी चाहिँ आजसम्म बाँचेका छौँ जाति र अस्मिताको निम्ति। एक दिन यस्तो चिज सहोस् त सुसाइड गर्छ यस्ता व्यक्तिहरूले, बुझ्यो नि, सुसाइड गर्छ, बुझ्यो नि। अब कसैको ब्लेसिङले, कसैको सहाराले जिन्दगी बाँचिरहेको छ। हामी त कसैको सहारा छैन, हामी हाम्रो सहारामा जिउँछौँ, बुझ्यो नि, अर्काको सहारामा जिउने होइन हामी। त्यसले गर्दा आज भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीले आफ्नो खरसाङबाट एउटा क्यान्डिडेट त दिनु सकेन, राम्रो मान्छे पढेको लेखेको एउटा राम्रो मान्छे त निकाल्नु सकेन अनित भाइले, भन्नुहोस् त। यो त सरापको कुरा हो नि त। खरसाङमा छैन पढेकोहरू, इन्टलेक्चुअल छैन, भन्नुहोस् त, लिडरसिप गर्ने छैन, एउटा क्यान्डिडेट निकाल्नु नसक्ने, दार्जिलिङबाट रिजेक्ट भएको माललाई यहाँ लिएर क्यान्डिडेट उठायो। सोनाम भाइ त यहाँको हो, सोनाम भाइ त सानो भाइ यहाँको हो, बुझ्यो नि, कमाने छोरा हो, यसलाई जिताउनुपर्छ।
कमाने छोरा।
भोलिको दिनमा खरसाङको एउटा इतिहास चेन्ज गर्नुपर्छ, गरिमालाई बनाउनुपर्छ। यसको लागि हामीले काम गर्नुपर्नेछ। ल हवस्, धन्यवाद, नमस्कार।